ओहो ल।
बालेन शाहको पनि अब राम्रै, जताततै राम्रै सुनिरहेको छु। अब हाम्रो वडा अध्यक्षज्यूको त झन् प्रशंसा गरेर म थाक्दै थाक्दिनँ।
यो गल्ली जहाँ दमकल छिर्दैन यति बेला दमकल आएको छ। पानी आउने पाइपलाई यहाँ जोडिँदैछ। वडाध्यक्ष रामकुमार केसीले सुरुवात गर्दै हुनुहुन्छ। यहाँ पानी आएको छ, योजना सफल भएको छ। ध्रुव सर हुनुहुन्छ, ध्रुव भुजेल। यो के भन्छ ठ्याक्कै यसलाई?
यसलाई चाहिँ यो फायर ड्राई राइजर भन्छौँ हामी, किनभने यसले चाहिँ यो सुक्खा भएको हुनाले फायर हाइड्रेन्ट पनि भन्छौँ।
हजुर, यसको काम के हो?
त्यो पानी भयो भने सुक्खा भएको हुनाले चाहिँ यसलाई dry riser, fire dry riser भन्छौँ।
हजुर हजुर
जबकि इनलेटबाट पानी छिराएर चाहिँ यहाँ आउट निकाल्ने, जहाँ चाहिँ दमकलको एक्सेस छ त्यहाँसम्म दमकल आउँछ र साँघुरा गल्लीमा जहाँ दमकल जान सक्दैन दमकलको चाहिँ माध्यमबाट दमकलमा भएको डेलिभरी होज भन्छौँ हामी पाइप, त्यसको माध्यमले यसमा चाहिँ हामीले लिङ्क गराएर इनलेट गराएर अनि पानी चाहिँ निकाल्ने काम यहाँ हुन्छ।
हजुर, दमकल छिर्न सक्दैन। हजुर,
यति मात्रै गरिदिएपछि उहाँबाट हाल्ने।
त्यहाँबाट पानी हालिदिनुहुन्छ।
हाल्नुहोस्, सब हाल्नुहोस् तपाईँले, अनि दाइले यहाँबाट यो गर्नुहुन्छ।
घुमाउनुहुन्छ नि सर र पानी आउँछ।
ए पण्डितले भन।
पहिला हेरेको तैँले धेरै राम्रो, धेरै राम्रो,
भनेपछि यसले रामकुमार केसी जो हुनुहुन्छ उहाँको दोस्रो कार्यकाल हो। बालेन शाह जो मेयर हुनुहुन्छ उहाँहरूले कस्तो काम गर्दै हुनुहुन्छ तपाईँ?
धेरै राम्रो। बालेन साहेबले धेरै राम्रो। यस्तो हाम्रो यो सहर यस्तो फोहोर थियो, यस्तो फोहोर थियो, अहिले जता आएर हरियाली, जता आएर सरसफाइ, कति आनन्द सरसफाइ छ। हाम्रो रामकुमार दाइले पनि यत्रो विकास गर्नुभएको छ। पहिला कस्तो थियो, धेरै राम्रो छ बाबु, धेरै विकास भएको छ, हामी धेरै खुसी छौँ।
31 पनि पछि परेको छैन, 31 पनि काम हुँदैछ। हामीले प्रस्तावहरू राखेका छौँ र यो छिटै हुन्छ भन्ने मैले आश पनि गरेको छु।
अब अहिलेसम्म जुन सहयोग गरिरहनु भएको छ, आगामी दिनहरूमा पनि अझै धेरै सहयोग हुनेछ भन्ने आशावादी छौँ।
यसलाई चाहिँ राम्रो खालको चाहिँ हाम्रो चाहिँ ड्राई राइजर राम्रो छ, प्रेसर छ भनेदेखि चाहिँ दमकलकै अनुभूति दिन्छ, पानी आउँछ र पानीको चाहिँ अलिकति खर्च अलिकति बढी हुन्छ, पानी अलिकति धेरै लाग्छ, किनभने त्यो यो 4 इन्चीको पाइप छ।
प्रेसर आउँछ। ए,
अब एक ट्याङ्कर पानी चाहिँ अलि लामो चाहिँ छ, यो लामो चाहिँ पाइपहरू छ भने त्यही पानी चाहिँ अलि अरू खर्च हुने हो।
बिचमा खर्च हुने भयो।
जुन हामी यस्तो बाटोमा एउटा ट्याक्सी नछिर्ने बाटोमा होइन, यतिको हामीले यसरी बनाएर उहाँले हाम्रो कुरामा साथ सपोर्ट दिएर यतिसम्म भइसक्यो भने चाहिँ।
यसमा चाहिँ नि 100मा 100% प्रत्येक घरको कुनासम्मको 5 तले घरको माथिसम्म चाहिँ नि पानी कहिले आगो लाग्यो भनेदेखि चारवटा पोइन्ट देखायौँ। यो चार दमकल नछिरे पनि विज्ञ नै आएर उहाँहरूले गर्नुभयो नि। सकेसम्म त आगै लाग्दैन, किनभने यहाँको मान्छेहरू सक्षम छन्। एक्सिडेन्ट भने जहिले पनि पर्न सक्छ, जे पनि हुन्छ, तर कुनै पनि भवितव्य लाग्यो भने चाहिँ नि यहाँ निभाउन पूर्ण हामी सक्षम छौँ।
नमस्कार, म कृष्ण कटेल। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 10 को बानेश्वरको नयाँ मार्गमा जुन फायर हाइड्रेन्टदेखि लिएर फायर एक्सटिङ्ग्विसर लगायतका सामग्रीहरू जडान गरिएको छ, आज परीक्षण गरिएको छ, निकै सफल भएको छ। जहाँ दमकल छिर्दैन त्यहाँ काठमाडौँ महानगरपालिकाले वडा नम्बर 1 देखि 32 वटै वडाहरूमा यस्ता कार्यक्रमहरू ल्याइरहेको छ, जहाँ चाहिँ दमकल नछिर्ने ठाउँमा विभिन्न वैकल्पिक पाइपलाइनहरू विस्तार गरिरहेको छ। त्यसमध्ये वडा नम्बर 10 को हामी नयाँ मार्गको दृश्य देखाइरहेका छौँ।
यो पहिलो प्रयोग हुँदैछ यहाँ 10 वटामा चाहिँ, अनि अरू वडाहरूमा गरिरहेको छ।
अरू वडाहरूमा नि गर्दै हुनुहुन्छ तपाईँहरूले? यो कति ठाउँमा राख्नुभएको छ यहाँहरूले?
अहिले हामीले 10 नम्बरमा दुई ठाउँमा छ, एउटा बुद्ध नगरमा छ, एउटा यो भयो।
हजुर, औ
अहिले चाहिँ दुई ठाउँमा छ, तर धेरै मागहरू आइरहेछ हाम्रोमा चाहिँ नि अहिले चाहिँ माग।
किनभने दमकल नछिर्ने गल्तीहरू धेरै छन् यहाँ पनि, होइन?
समीर श्रेष्ठ।
हजुर
यहाँनिर चाहिँ तपाईँको दमकल छिर्थेन। अहिले यो वडा नम्बर 10 को पहलमा चाहिँ तपाईँको यो फायर हाइड्रेसन राखेको भएर यो गल्ली गल्लीको सबै यहाँ आगलागी भयो भने धेरै सहज हुन्छ, धेरै छिटो पनि हुने भयो र यहाँको बासिन्दाहरूलाई धेरै राम्रो पनि हुने भयो, किनकि यहाँ त दमकल छिर्थेन।
हजुर हजुर। स्थानीय सरकार वडादेखि महानगरपालिकाको यो कामलाई यहाँको कमेन्ट के छ सर?
होइन, कामलाई सबै कुरा राम्रो छ, एक ठाउँमा मात्र भएन, यस्ता चाहिँ गल्लीहरूमा सबै ठाउँमा हुनु पर्यो।
यो के पास भयो? यतापट्टिको दृश्य देखाइरहेका छौँ हामीले।
अगाडि थाहा पाइसक्यो तिमीले?
म नयाँ मार्ग टोल सुधार समितिको महासचिव हजुरको, म सुनिल उपाध्याय हजुर।
हजुर, शुभ नाम सहित भनिदिनु। हजुर सर।
आज हाम्रो यो काठमाडौँ महानगरपालिका वडा नम्बर 10 को सहयोगबाट हामीले यो फायर हाइड्रेन्टको तपाईँको आग्रह गरिरहेको थियौँ। अनि यो आग्रह बमोजिम उहाँहरूले सहयोग गरेर यो हामीले हाल्यौँ। अनि हालिसकेपछि जहाँसम्म लाग्छ यो वडा नम्बर 10मै तपाईँको हामी चाहिँ पहिलो हौँ यो परीक्षण गर्ने र यसलाई चाहिँ टेस्टिङ गर्ने।
अध्यक्षज्यू, सुविधा सम्पन्न बनाउनु भएको छ यो मार्ग त, कि सबै मार्ग?
यो हामीले 10 नम्बरमा चाहिँ नि यहाँको टोल सुधार समिति क्लब सबैले भनेर चाहिँ नि पहिला 10 नम्बरको चाहिँ नि हामीले जहिले पनि भनिराख्ने के छ, नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी 10 नम्बर। यहाँको टोलवासी र यहाँको क्लब सबले मिलेर चाहिँ नि पहिला यहीँबाटै सुरु गरौँ 10 नम्बरको भनेर चाहिँ नि सेवा सम्पन्न यो भनौँ न तपाईँको यसमा हाम्रो बत्तीदेखि लिएर सिसी क्यामेरादेखि लिएर ब्लकदेखि लिएर सबै। अब यहाँ तपाईँको अलिकति सानो बाटो भएकोले चाहिँ नि यो सबै ठाउँमा आगो लागि भएको ठाउँमा दमकलको पानी चाहिँ सबैको घर घरमा पुग्नेसम्म गरिसकेको छ।
मेरो पुनम खड्का।
वडा नम्बर 10 वासी हुनुहुन्छ, यही नयाँ मार्गको हो क्या तपाईँ?
हजुर, नयाँ मार्गको, हजुर, यहीँको होइन।
है?
हजुर।
आजको जुन प्रारम्भ गरियो नि विपद व्यवस्थापनको लागि, यो पाइपलाइन विस्तार गरियो, कस्तो लाग्यो तपाईँलाई चाहिँ?
हजुर, एकदमै खुसी लागेको छ।
कतिको आवश्यकता थियो यो टोलमा?
आवश्यकता त अब यहाँ दमकल नछिर्ने सानो बाटोमा, बाक्लो बस्ती भएको ठाउँमा, तर धेरै नै आवश्यक थियो।
नमस्ते म्याम, शुभ नाम चाहिँ?
हजुर नमस्ते। हजुर नाम सुभद्रा केसी।
वडा नम्बर 10 का स्थानीयवासी हुनुहुन्छ?
हजुर, वडा 10कै नयाँ मार्गको यही अगाडि हो।
ए हजुर, त नयाँ मार्गको भनेपछि यो जुन ब्लकहरू राखियो, यो रङ्गीन बनाइएको छ नि, यो पनि वडाले नै होला होइन?
हजुर एकदम ओडाले नै हो। हजुर,
कस्तो छ यो जुन विकासको पूर्वाधारहरू?
धेरै धेरै राम्रो छ, धेरै राम्रो भएको छ, धेरै राम्रो भएको छ,
अशोक दाइ हजुर, अहिले वडा नम्बर 1 देखि 32वटा सबै वडाहरूमा चाहिँ अहिलेको जुन मेयर बालेन शाहको भिजन अनुसार सबैतिर जोड्ने काम भइरहेको छ। यस्तो कार्य वडाध्यक्ष रामकुमार केसी पनि यहाँ हुनुहुन्छ, कस्तो छ यो काम?
धेरै राम्रो, धेरै हामी आभारी छौँ उहाँहरूको कामप्रति।
एउटा सदस्यज्यू सतीश तण्डुकार हुनुहुन्छ। दाइ नमस्ते।
जोजोलप्पा नमस्ते।
यो यसको छ नि, यो प्रयोग जुन छ यसले अब बस्तीमा आगलागी भयो भने सेभ हुन्छ?
एकदम सेफ, एकदम जोखिमको छ यो। यसले चाहिँ यसले एकदम राम्रो एउटा भनौँ नि, अहिले तपाईँले देख्न सक्नुहुन्छ यहाँ दमकल आउने अवस्था छैन होइन।
हजुर
त्यस्तो ठाउँमा चाहिँ नि हामीले तुरुन्तै केही अब प्रयास एकदम छिटोभन्दा छिटो आगो निभाउनु चाहिँ यसले चाहिँ धेरै सहयोग गर्छ।
हजुर,
रामकुमार दाईहरू सबै सदस्यहरू मिलेर चाहिँ यहाँ फायर हाइड्रेसन राखिदिनु भएको छ। त्यसको लागि चाहिँ यहाँ भएका टोलवासीहरूलाई चाहिँ धेरै सहज हुने हुन्छ, एकदम सुरक्षित, एकदम सुरक्षित भयो।
सुरक्षित महसुस भयो नि यति भएपछि होइन? जहाँ दमकल छिर्दैन त्यहाँनिर विपद व्यवस्थापनको लागि यसरी वैकल्पिक जुन सावधानी र विपद व्यवस्थापन गर्ने पूर्वाधारहरू काठमाडौँ महानगरपालिकाले जडान गरिरहेको छ। वडा नम्बर 10 मा जडान भएको छ। अध्यक्ष रामकुमार केसीले प्रारम्भ गर्नुभएको छ।
विकासको माने यहाँ के देखाउँछ भने 10 नम्बरको वडावासीहरू चाहिँ नि सबै कुरामा सक्रिय छन् भनेर देखाउँछ क्या। त्यसमा चाहिँ नि हामीलाई उहाँहरूले पुच्छर निमटिरहनुहुन्छ, हामी दौडिरहन्छौँ बिहानदेखि बेलुकासम्म। हामी 4वटा सदस्य छौँ।
सकेसम्म हर पल टाइम उहाँहरूले बिहान बेलुका नभनिकन जुनसुकै समयमा पनि वडावासीको लागि चाहिँ एकदमै टाइम दिनुभएको छ र काम पनि त्यस्तै गर्नुभएको छ।
रेणु राज भण्डारी।
हजुर,
एकदम खुसी लाग्यो बाबु, यो गरेको त्यो खुसी लाग्यो, किनभने अब हाम्रो के भयो यो दमकलभित्र आउनु सकेन भने सबै आग लाग्यो भने एउटा दुइटा तिनवटा छ सफा भइन्छ। यो पाइपको लागेको कारणले त्यो जोखिमबाट बच्न सकिन्छ। हामीले धेरै राम्रो काम गर्यो बाबु यो।
किनभने भोलिको दिनमा भवितव्य जुनसुकै बेला आउन सक्छ।
आउनु सक्छ हजुर, आउनु, त्यसको लागि यो गरेको कार्यक्रम धेरै राम्रो छ बाबु,
अहिले वडा नम्बर 10 मा वडाध्यक्षज्यूहरू टोल सुधार सबै लाग्नुभयो, यो काम सम्पन्न भएको छ वडाले पनि होइन, महानगरपालिकाले सिङ्गो सबै महानगरपालिकातिर यसरी काम गरिरहेको छ।
धेरै राम्रो काम गर्नुभएको छ हजुर, हो धेरै राम्रो गर्नुभएको छ।
श्यामप्रसाद घिमिरे। यस्तो यो जुन प्रकारको कार्य भएको छ, यो सराहनीय कार्य भएको छ।
म अच्युत थपलिया।
हजुर,
धेरै ठुलो आवश्यकता हो नि, यति सानो बाटोमा ठुलो दमकलहरू आउनु सक्दैन थियो। अनि परै दमकल राखेर यहाँ भवितव्य केही भइहालेमा यस्तो फायर हाइड्रेन्टले सेवा दिन्छ र नोक्सानीलाई धेरै कम गर्छ।
इन्द्रप्रसाद निरौला यहीँनिर हो।
घर चाहिँ कहाँनिर तपाईँको?
यो एकदम सराहनीय काम हो। यो दमकल नआउने ठाउँमा यो उपयोग साह्रै छ, अप्ठ्यारो पर्न सक्छ, भवितव्य आइलाग्न पनि सक्छ, भन्न सकिँदैन होइन।
म्याम
यस्तो काम एकदमै खुसी लागेको छ।
हस्, thank you. वडा नम्बर 31 का वडा सदस्यज्यू हुनुहुन्छ अशोक केसी, नमस्ते हजुर।
हजुर नमस्कार।
यो फायर हाइड्रेन्टदेखि फायर एक्सटिङ्ग्विसरहरू होइन, यी साँघुरा गल्तीहरूमा जुन प्रारम्भ पनि होला सायद, यो त बिस्तारै गर्नु पर्ला नि त वडा सबैतिर महानगरतिर। के छ योजना, के छ तपाईँहरूको?
यो जुन यो 10 वडामा भएको छ नि, यो चाहिँ एकदमै यो चाहिँ उदाहरणीय काम पनि हो।
हजुर,
यहाँको यो चाहिँ हरेक प्रत्येक गल्लीहरूमा जहाँ चाहिँ नि दमकल पुग्न सक्दैन, गाडी पुग्न सक्दैन, त्यहाँ चाहिँ नि अति नै यो आवश्यक चिज हो र यसलाई विस्तार पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ।
वडा नम्बर 31 मा के छ तपाईँहरूको योजना?
एक हिसाब पनि हामीले चाहिँ यो कुराहरू राखिरहेका छौँ, प्रस्तावको रूपमा राखिरहेका छौँ र सायद छिटै हुन्छ होला यस्ता कार्यहरू।
अलिक पहिलाको भन्दा धेरै व्यवस्थित रूपमा गइरहेको छ र राम्रो कुरा राम्रो र महानगरले अलिकति रूपमा एक्टिभ रूपमा सबैलाई चाहिँ समेटेर चाहिँ सबै दलहरूले सबैलाई समेटेर लग्यो भने अझै योभन्दा राम्रो हुन्छ र अलिकति समेटेको छैन जस्तो मलाई चाहिँ लाग्छ।
तर यो मात्रै होइन कि यहाँको स्थानीयले पनि त्यति नै जिम्मेवारी हुन्छ, उहाँले नै जति घचघचाउनुहुन्छ, जति उ गर्नुहुन्छ त्यति नै छिटो काम हुने हो। जस्तो यहाँ यो नमुनाको लागि यो पनि हामी लिन सक्छौँ होइन। यहाँ जुन यो नयाँ मार्ग भन्ने, यो मार्ग त पुरानो हो तर अहिले यसलाई चाहिँ नयाँ स्वरूप दिइएको छ।
हो,
यहीँको चाहिँ टोल सुधार समितिको अध्यक्ष, यहीँको सबै पब्लिकहरूले गर्दा नै यो सम्भव भएको हो।
हस्, thank you sir, thank you so much.
हस्, धन्यवाद।
यसमा विशेष गरेर चाहिँ नि यो नयाँ मार्गको टोल सुधार समितिको जुन यहाँ बसोबास गर्नेहरू उहाँहरूको चाहिँ विशेष सहयोग छ। किनभनेदेखि उहाँहरू धेरै दिनरात खटेर चाहिँ नि लाएर चाहिँ नि यो काम सक्सेस गर्नुभयो। यो टोलवासीहरूलाई पनि सबैको यसरी नै टोलवासीहरू सबै ठाउँ लाग्यो भने सबै ठाउँमा चाहिँ नि जुन हामीले हाम्रो परिकल्पना 10 नम्बर वडाको परिकल्पना, हाम्रो बानेश्वर राम्रो बानेश्वर, नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी बानेश्वर भन्ने जुन गरेका छौँ त्यसलाई चाहिँ नि पूर्णप्रति गर्नलाई चाहिँ नि नयाँ टोलवासीहरूले चाहिँ गर्नुभयो। यसमा चाहिँ विशेष गरेर नि अझ नि म के भन्छु भने टोल वडाले नगरपालिकाले भने त एउटा बनाइदिनुमा त्यसमा लागेर गर्ने खटिने मान्छेहरूको चाहिँ नि जहाँ टोलवासीहरूको चाहिँ ज्यादा धेरै सहयोग हुन्छ क्या। जुन जुन ठाउँमा हामीलाई यहाँसम्म पुर्याउने नि टोलवासी नै हो, टोलवासीले नगरिकन केही पनि हुँदैन र उहाँहरूले चाहिँ नि पुर्याउनु भएको खण्डमा हामीले चाहिँ गर्न सक्ने, हामीले भ्याएसम्म चाहिँ नि हामीले यो विकास गर्नसम्म भ्याएकोमा चाहिँ गरेका छौँ। यसपालि नै काठमाडौँ महानगरपालिकामा हामी उत्कृष्ट भएको छौँ।
स्थानीय समाजसेवी हुनुहुन्छ अशोक कार्की, नमस्ते हजुर।
नमस्कार।
यो दमकल छिर्दो रहन्छ यहाँ,
दमकल छिर्दैन, त्यो नछिरेको कारणले गर्दाखेरि पहल गरिहाल्यो, धेरै वर्ष लाग्यो, 4-5 वर्ष यो।
कस्तो छ यो काम?
ठिक छ, काम त राम्रो, विकासको पूर्वाधारहरू त राम्रो लाग्यो, राम्रै भन्ने पनि हो नि।
तपाईँ जुन समाजसेवामा हुनुहुन्छ, स्थानीय समाजसेवी हुनुहुन्छ, राजनीतिक रूपमा सक्रिय हुनुहुन्छ भनेपछि राम्रो कामलाई राम्रो भन्नुहुन्छ,
राम्रो कामलाई राम्रो काम छ, नराम्रोलाई नराम्रो भन्ने हो, त्यो त स्वाभाविक राम्रो कुरा हो नि।
राम्रो कुरा हो। जस्तो फायर हाइड्रेन्टहरू यसरी फायर एक्सटिङ्ग्विसरहरू आइसकेपछि यो टोलमा आगलागी भयो भने पनि एउटा व्यवस्थापन गर्न सजिलो भयो। यो कामलाई के भन्नुहुन्छ तपाईँ?
यो कामलाई राम्रो छ। यहाँको चाहिँ जुन टोल सक्रिय छ, मेन कुरो चाहिँ जतिसुकै कुरा गरे पनि टोल सक्रिय र त्यहाँको टोलको चाहिँ कति एक्टिभ छ त्यसले भर पर्ने कुरा हो।
टोल सुधार
यहाँको टोल एक्टिभ छ, टोलले एक्टिभ भएपछि सबै कुरा चाहिँ यहाँ चाहिँ राम्रोसँग चाहिँ चलेको छ, राम्रो राम्रो भएको छ।
अब त्यसले गर्दाखेरि यो हाम्रो चाहिँ अहिले के अरे 4वटा आउटलेट छ।
कतिवटा पोइन्ट छ
अनि 4वटा नयाँ मार्गलाई कस्तो भने यो एउटा कम्युनिटी जस्तो छ, अनि यसको चाहिँ एउटा इन मात्रै हो, आउट छैन।
नयाँ मार्गको लागि पर्याप्त छ?
हाम्रो चाहिँ एउटा कम्युनिटी जस्तो भएको हुनाले तपाईँको 4वटाले पर्याप्त छ, मजाले नै छ। अब यो एउटा के हो भन्दाखेरि हामीलाई चाहिँ पिर के थियो भन्दाखेरि यो जुन चाहिँ मेन मुखमा चाहिँ तपाईँको हालिसकेपछि उता आउँछ कि आउँदैन भनेर चाहिँ हामीलाई पिर थियो। त्यो तपाईँहरूले आफैले पनि देखिहाल्नुभयो होइन, त्यो चाहिँ यो सफलै भएको हामीले मान्नुपर्छ। अनि अब यसले गर्दाखेरि जहाँसम्म लाग्छ जति पनि हाम्रो यो अरू वडाहरूमा पनि यो कुराले चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ उहाँहरूलाई पनि प्रोत्साहन जाओस्, उहाँहरूले पनि केही सिकोस् भन्ने। किनभने अस्ति भर्खर हामीले मखनको घटना बिर्सिनु हुँदैन होइन।
हो
यी कुराहरूलाई चाहिँ तपाईँको प्रबोधन नगरेर हो, सानो एउटा चाहिँ तपाईँको चाहिँ प्रबोधन गर्दाखेरि यतिसम्म तपाईँको चाहिँ हामीले सुविधाहरू पाउने रहेछ। त्यसमाथि पनि अहिले हाम्रो काठमाडौँ वडा नम्बर 10 तपाईँको चाहिँ एकदम चाहिँ यो विकासको लागि चाहिँ सकारात्मक हुनुभएको छ। हामीलाई चाहिँ हरेक पाइला पाइलामा साथ पनि दिनुभएको छ होइन।
माग अनुसारले हामी त्यहाँ जान्छौँ पनि, हेर्छौँ।
हजुर।
हेरेर अब हामी 5जना हामी वडाको टिम लगायत इन्जिनियर लिएर जान्छौँ हामी। लगेर त्यहाँ के छ, त्यहाँको अवस्था के छ बुझेर आवश्यक परेको ठाउँमा हामी यसो चाहिँ नि फायर एक्सटेन्सन राख्छौँ हामी।
अनि हामी पनि तपाईँको त्यही भएर एउटा चाहिँ के हुनसक्छ, जस्तो कि एउटा भौतिक कुराहरू भनेको ढल बत्ती, तपाईँको क्यामेरा भयो होइन, पानी भयो। अब यहाँनिर चाहिँ के भयो भने उहाँहरूले एकैचोटि हामीलाई चाहिँ तपाईँको चाहिँ ढलको पनि चाहिँ मिलाइदिनु भयो, तपाईँको पानी पनि तपाईँको दुइटै मेलम्चीदेखि धारा तपाईँको चाहिँ अहिले वान वे लाइन छ यो टोलमा, मतलब अब ढोका ढोकामा तपाईँको पाइप आयो हेर्नुहोस् है, मेलम्चीको मात्र आएन कि खानेपानीको पनि आयो होइन। त्यो भयो तपाईँको। अब अहिले आएर तपाईँको अटोमेटिक तपाईँको लाइट सिस्टमहरू हालिदिनु भएको छ, जुन चाहिँ जसले गर्दाखेरि चाहिँ हाम्रो तपाईँको चाहिँ बिजुली पनि खपत भएको देखेँ कि मैले। पहिला तपाईँको रातभरि ड्याङ्ग बलिरहन्थ्यो, कति वाटको हुन्थ्यो। अब अहिले के छ भन्दाखेरि 50 वाटको छ, मान्छे आएन भने तपाईँको 20 वाटको भइदिन्छ हेर्नुहोस्, खपत भयो नि त। त्यो एउटा राम्रो पक्ष हो होइन। अनि त्यसपछि अब बाटो त हजुरले देखिरहनु भएको छ होइन, यो एकदमै राम्रो छ यो बाटो पनि। अनि त्यसमाथि यो जुन फायर हाइड्रेन्टको ऊ छ, यसले चाहिँ जहाँसम्म लाग्छ पनि विपद आयो भने चाहिँ हामीले पूर्व तयारी कसरी गरिरहेको छौँ भन्दाखेरि हाम्रो यो आउटलेटमा 3-4वटा चाहिँ फायर एक्सटिङ्ग्विसर पनि छ, जुन तपाईँहरूले देख्नु भएको छ, यो भित्ता भित्तामा हालेका छौँ। यहाँ दमकल आउने टाइम हजुरको हामीले टेन्टेटिभ हेर्दाखेरि 10 मिनट, 10 मिनटको दूरीमा हामीले के गर्ने भन्दाखेरि यी फायर एक्सटिङ्ग्विसर युज गर्ने। त्यो युज गरिसकेपछि दमकल त आइसक्छ, अनि त्यो दमकलले चाहिँ हजुरको हाम्रो यहाँ चाहिँ विपदलाई चाहिँ तपाईँको चाहिँ नोक्सान कमसेकम होस् भनेर चाहिँ तपाईँको चाहिँ यो प्रयासमा चाहिँ हामीले यो गरेको।
विकासका पूर्वाधारहरू सम्पन्न छ यो टोलमा त्यसो भए।
हजुर एकदमै यो चाहिँ हामी कहाँ सम्पन्न भयो। नत्र पहिला चाहिँ कस्तो थियो भने हजुरको यहाँनिर चाहिँ तर ढल बग्ने होइन, एकदमै बिजोग थियो ढल बग्ने। तपाईँको अब केही आगो सागो लाग्यो भने त तपाईँको सपनामा नसोचिने हुन्छ होइन, अब बाल्टीमा पानी लिएर दौडिनु पऱ्यो, अब त्यस्तो अवस्थाहरू थियो। यो बाटोमा तपाईँको हामीले नै ट्याक्सीहरू चाहिँ जाउँ भन्दाखेरि पनि त्यो भद्रगोल बाटो नजाउँ, त्यो बिग्रेको बाटो नजाउँ भन्ने थियो कि। हजुरको पाइपको गुच्छै गुच्छाहरू एकदमै बिग्रिसकेको थियो। अनि यो के अरे तपाईँको इलेक्ट्रिक पोलहरू पनि नचाहिनेहरू थियो। यी सबै हटाएर आज तपाईँको सुसज्जित गरेर टोलवासीलाई चाहिँ एउटा चाहिँ सुविधाको लागि चाहिँ उहाँहरूले चाहिँ हामीलाई सहयोग गर्नुभयो होइन। त्यसको लागि चाहिँ मैले चाहिँ हाम्रो वडा नम्बर 10 सपरिवारलाई नै चाहिँ एकदमै सहृदयबाट धन्यवाद दिन चाहेँ है।
हस्, thank you so much. हस्, thank you sir.
हस् हस्, thank you हजुर।
हस्, thank you.